ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ। ऋक् टिभीको माध्यमबाट मलाई सुनिरहनुभएका तथा ऋक् टिभी हेर्ने जरोकिलो महाअभियानसँग सम्बन्धित सम्पूर्ण अभियन्ताहरूमा, सर्वसाधारणहरूमा हार्दिक नमन। जीवन एउटा अचम्मको चिज हो। हिजो एकजना भाइले, उहाँ एकजना राम्रै बिजनेसमा स्थापित व्यक्ति हुनुहुन्छ, उहाँले मङ्गलबाट खिचेको पृथ्वीको फोटो ल्याएर मलाई देखाउनु भयो र सोध्नुभयो कि गुरुजी, मङ्गलबाट पृथ्वी हेर्दा त एउटा तारो जत्रो पनि छैन र यो विश्व जुन हो त्यो चाहिँ 3 ट्रिलियन लाइट इयर्ससम्म फैलिएको छ र त्यो 3 ट्रिलियन लाइट इयर्स फार अवेबाट यो पृथ्वीलाई हेऱ्यो भनेदेखि यो पृथ्वी पनि केही हुँदैन भनेदेखि मङ्गलबाट हेर्दा त यति सानो पृथ्वी छ, त्यसभित्र पनि पृथ्वीको एउटा सानो अंश म भने मेरो अस्तित्वको अर्थ के हो र मैले म फलानु व्यक्ति हुँ, म ठिकानो व्यक्ति हुँ भनेर चाहिँ अस्तित्व अथवा पहिचानको कुरा किन गर्नु भन्ने प्रश्न उठाउनु भयो। र वास्तवमा हरेक व्यक्तिलाई जीवनको एउटा मोडमा म को हुँ, यो विश्वसँग ब्रह्माण्डसँग मेरो सम्बन्ध के छ र यो जीवन जगत के हो, म स्वतः भएको हुँ अथवा मलाई उत्पन्न गर्नेवाला कोही छ, परम तत्व जसलाई परमात्मा ईश्वर भन्ने पनि गरिन्छ। भनेपछि यो जीवनको एउटा मोड हुन्छ, त्यो मोडमा हरेक मान्छेलाई चाहिँ त्यो प्रश्न आउने गर्दछ। खास गरी जब हामी जरोकिलो महाअभियानसँग सम्बन्धित व्यक्तिहरू सहनावतु अर्थात् हामी सबै विश्वको प्रवर्धन हुनुपर्छ, सहनो भुनक्तु कुनै व्यक्ति पनि भोको रहन हुँदैन, हरेक व्यक्तिलाई चाहिँ एउटा कमिलोदेखि ब्रह्मासँगको चाहिँ पेट भरिनुपर्छ र एक आपसमा कुनै प्रकारको पनि शत्रुता हुनु हुँदैन। मातृवत सम्पूर्ण विश्व चाहिँ आत्मवत प्रतिभास हुनुपर्छ भन्ने मान्यतालाई लिएर हिँडिरहेछौँ भनेदेखि त्यस्तो ठाउँमा एकातिर हामी त्यो एउटा आन्दोलनमा छौँ भने अर्कोतिर 3 लाख ट्रिलियन इयर अथवा मङ्गल ग्रह अथवा चन्द्रमाबाट हेर्दा पनि पृथ्वीलाई हेर्दाखेरिमा हाम्रो अस्तित्व चाहिँ अवरोध हुन्छ, अर्थात् अस्तित्व चाहिँ समाप्त भएको, केही पनि अस्तित्व नभएको, सूक्ष्मतर अस्तित्व भएको हामीलाई आभास हुन्छ र यो एकदम स्वाभाविक प्रक्रिया हो। तर मैले भाइलाई भने त्यसो भएदेखि यो सूर्य जुन को निर्माण भएको छ त्यो चाहिँ सूर्य आफैमा कसरी निर्माण भयो, ब्रह्माण्डहरू आफैमा कसरी निर्माण भयो भन्दाखेरिमा निश्चय नै 1 स्क्वायर 18 अर्थात् एकको अगाडि 18वटा जति जिरो लाग्छन् त्यति माइनस किलोग्राम चाहिँ ग्राम चाहिँ एउटा परमाणुको मास हुन्छ, वजन हुन्छ। तर त्यसको अर्थ त्यो परमाणु चाहिँ अस्तित्वविहीन छ, त्यो परमाणुको अस्तित्व नै छैन भन्ने होइन। त्यही भएर उपनिषदहरूले स्पष्ट रूपमा उल्लेख गर्नुहुन्छ, अणोरणीयान महतो महीयान, यो जुन चेतनाको स्वरूप छ जति विशाल छ त्यति नै सूक्ष्म पनि छ। जस्तै 1 3 ट्रिलियन लाइट इयर्सबाट पृथ्वीलाई हेर्दा जत्रो सूक्ष्म देखिन सक्ला, त्यति नै मेरो शरीरबाट चाहिँ परमाणुलाई हेर्दा त्यति नै सूक्ष्म देखिन सकिन्छ। त्यो परमाणुबाट मेरो शरीर अथवा हाम्रो शरीर हेर्दाखेरिमा त्यो 3 लाइट ट्रिलियन इयर्स टाढाको नभनौँ, तर लगभग त्यस्तै नै विशालकाय सम्भव हुन्छ। यसको अर्थ नासतो विद्यते भावो नाभावो विद्यते सतः। संसारमा यदि कुनै वस्तुको अस्तित्व छ, त्यो अस्तित्व छ, अस्थि छ, त्यो अस्थिको प्रश्न चाहिँ चेतनाले गर्छ। यो नाकले प्रश्न गर्दैन, यो आँखाहरूले प्रश्न गर्दैनन्। जो चेतना हो त्यसले अस्तित्वको प्रश्न गर्छ, म को हुँ भनेर सोध्छ। बस फरक यति हो कि कुनै व्यक्तिहरू शरीरसँग बाँचिरहेका हुन्छन्, शरीरका आवश्यकता पुरा गर्छन् र शरीरको आवश्यकतालाई नै सम्पूर्ण विश्वको उत्स अर्थात् अभिप्राप्ति हो। शरीरबाट माथि, शरीरभन्दा बाहेक, फिजिक्स बाहेक अरू संसार नै छैन भन्ने एउटा लेयर हुन्छ। त्यो लेयरलाई उपनिषदहरूले अन्नमय कोश भनेर भने। संसारका 90% मान्छेहरू फिजिक्समा अर्थात् शरीरसँग बाँच्छन्, शरीरसँग काम, क्रोध, लोभ, मोह, ममता यिनी चिजहरूसँग बाँच्छन् र उनीहरूलाई लाग्छ कि मोक्ष भनेकै शरीरबाट मृत्यु नै हो, मृत्यु नै मोक्ष हो। त्यहाँ चाहिँ मान्छेहरूले जीवन जगतको प्रश्न पनि केवल जीवन जगतका प्रश्नहरू काम, क्रोध, लोभ, मोह, ममता इत्यादिहरूलाई बुष्ट गर्न र समापन गर्नको लागि का यत्रतत्र छरिएर रहेका हुन्छन् र उनीहरूका प्रश्नहरू फिजिक्सभन्दा माथि कहिल्यै पनि उठ्दैन। दोस्रो जुन अस्तित्वको प्रश्न हो, त्यो प्रश्न भनेको मनसँग सम्बन्धित छ। वेस्टर्नहरूले मनलाई माइन्ड भन्छन्, तर मन शब्दको न ट्रान्सलेसन माइन्ड हो न मन नै माइन्ड हो। अर्थात् मन मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष, यो संसारलाई टिकाउने र बनाउने चाहिँ मन हो। मन एक प्रकारको इमोसन हो। र दोस्रो लेयरका व्यक्तिहरू जुन हुन्छन् तिनीहरू मनको लेयरमा बाँटेका हुन्छन्। उनीहरूलाई लाग्छ कि मैले समाज सेवा गरेँ भनेदेखि अरूले मलाई सेवा गर्छन्। यो सामाजिक सेवा इत्यादि इत्यादि जति पनि चिजहरू छन् यिनी सबै चिज मनको लेयरबाट उत्पन्न हुन्छन्, जहाँ चाहिँ करुणा, माया, दया इत्यादिहरू सृजित हुन्छन् र उसले चाहिँ त्यस्तो व्यक्तिहरू फिजिक्स लेभलबाट अलिकति माथि उठेको हुन्छ र त्यसपछि ऊ यद्यपि चेतनाको पूर्ण स्तरमा त हुँदैन, तथापि ऊ एक लेयर माथि हुन्छ। तेस्रो स्तरको जुन हो त्यो चाहिँ आनन्दमय स्टेट हो, जहाँ चाहिँ अस्तित्वको प्रश्न तीव्रतर भएर उठ्छ। उसले जान्न चाहन्छ कि म किन छु संसारमा। मैले भने नि पहिलो फिजिक्स जुन फिजिक्समा बाँच्छन् उनीहरूले त्यो प्रश्न नै गर्दैनन्। उनीहरूको लागि जुन प्रश्न हो त्यो पहिले नै रेडिमेड छ। उनीहरूको लागि संसारका आवश्यकताहरूलाई, शारीरिक आवश्यकताहरूलाई पुरा गर्नु नै संसार हो र अस्तित्व हो। दोस्रो लेयरमा मानसिक आवश्यकताहरूलाई पुरा गर्नु, मानसिक काम, क्रोध, लोभ, मोह इत्यादि छन् नि, यिनी मानसिक आवश्यकताहरूलाई परिपूर्ति गर्नु र गराउनु दोस्रो लेयरको अस्तित्वको अनुभूति त्यहाँबाट आउँछ। जुन तेस्रो लेयरको अस्तित्वको अनुभूति हो त्यो चाहिँ जस्तै ईशावास्य उपनिषदमा स्पष्ट रूपले ईशावास्यमिदं विश्वं यत् किञ्चित जगत्यां जगत् तेन त्यक्तेन भुञ्जीथा मा गृध कस्य स्विद्धनम। त्यो एउटा स्टेज हो जहाँ चाहिँ अर्को र परायको अन्तराल थाहा हुँदैन। प्रकाश प्रकाश मात्रै हुन्छ, पानी पानी मात्रै हुन्छ, कन्टामिनेसन हुँदैन। त्यो चाहिँ बृहद अस्तित्वको अनुभूति हो। जसरी मैले यहाँ भनिरहेको छु, जब कसैले आनन्द प्राप्त गर्छ, कुनै चिजको अनुभूति गर्छ, अनुभूति गरिसकेपछि ऊ आनन्दित हुन्छ, स्थिर हुन्छ, अविचाल्य हुन्छ र नितर्क हुन्छ। उसँग तर्क गर्नको लागि, उत्तर दिनको लागि केही पनि रहँदैन। त्यस्ता अनुभूतिहरू हामीसँग पनि हुन्छन्। हामीले भौतिक स्तरमा त्यस्ता अनुभूतिहरूको आस्वादन गरेका हुन्छौँ। कुनै कुनै जीवनका यस्ता पलहरू हुन्छन् जुन हामीले हमेसा फर्किएर आओस् भन्ने चाहन्छौँ। जीवनका यस्ता पलभरिहरू हुन्छन् जुन हामीले दोबारा कुनै पनि हालतमा नआओस् भनेर प्रयत्नशील रहेका हुन्छौँ, तर दुवै प्रयत्नहरू हामीले फलीभूत हुँदैनन्, घनीभूत हुँदैनन्, तर तिनीहरू हाम्रा जीवनका अभिन्न अङ्ग हुन्छन्। एउटा ज्ञान हुन्छ, एउटा अनुभूति हुन्छ। ज्ञान धेरै चिजको हुन सक्छ, तर अनुभूतिले ट्रान्सफर्म गर्छ हामीलाई, अनुभूतिले हामीलाई ट्रान्सफर्म गर्छ। गाेविन्दशरण उपाध्याय हिजोसम्म एउटा चाहिँ सामान्य केटो थियो, जुन दिन उनले विवाह गर्छ, विवाहको भोलिपल्ट चाहिँ पति अथवा एउटा रेस्पोन्सिबल, भोलिपल्ट तपाईँ ट्रान्सफर्म हुनुहुन्छ, अनुभूति बदलिन्छ, तपाईँ पतित्वको अहम आउँछ। यसै गरी जब व्यक्तिलाई फिजिक्सबाट माथि उठ्छ, मनबाट माथि उठ्छ, त्यसपछि उसले अस्तित्वको प्रश्न चाहिँ अझै गहिरिँदै जान्छ। एउटा फ्रेन्च दार्शनिक भए, उनको नाम चाहिँ सार्त्रे। सार्त्रेले नोसिया भन्ने एउटा राम्रो किताब लेखेका छन्। नोसियामा उनले प्रश्न गरे कि म किन छु? उनले उत्तर दिन्छन्, किनभने प्रकृतिले यो संसारमा मलाई हुत्याइदिए, त्यही भएर म छु। हुनुको अर्थ नै जबसम्म छु तबसम्म क्रियाशील हुन बाध्य छु। तर पूर्वीय दर्शन खास गरी उपनिषदहरूले त्यसो मान्दैन। उपनिषदहरूको त स्पष्ट कथन छ, हामी विश्व ब्रह्माण्डमा जो फैलिएको चेतना छ, जसलाई हामी ब्रह्म भन्छौँ, बृहत्वात् ब्रह्म, त्यसका एउटा अङ्ग हो। जति धेरै त्यो चेतना यत्र तत्र सर्वत्र व्याप्त छ, तर यो हाम्रो फिजिक्सको लेयर, मनको लेयर, त्यो लेयरले त्यसलाई चाहिँ ब्यान अर्थात् पर्दाको काम गरिरहेको छ। र त्यो जुन अनुभूतिको स्तर छ, जुन वैश्विक चेतनाको अनुभूतिको स्तर छ, त्यो चेतना चाहिँ अवरुद्ध छ। सूर्यले हाम्रो अस्तित्वलाई प्रमाणित गर्न सक्दैन, जति ठुलै सूर्य होस्। विश्वमा 1 ट्रिलियन 3 ट्रिलियन लाइट इयर्समा फैलिएका टिटिनस जस्ता सूर्यभन्दा करोडौँ गुणा ठुला ग्रहहरूले पनि आफ्नो अस्तित्वलाई प्रमाणित गर्न सक्दैन, तर आफ्नो अस्तित्वको म आफैले प्रमाणित गर्न सक्छु। सूर्यले गाेविन्दशरण छ कि छैन भनेर प्रमाणित गर्न सक्दैन, तर गाेविन्दशरणले सूर्यको अस्तित्वलाई प्रमाणित गर्न सक्छ। त्यही भएर मैले भन्दै थिएँ, मासको हकमा सूर्य विशालकाय होला, सूर्यभन्दा पनि करोडौँ अरबौँ गुणा विशालकाय ग्रहहरू हुन्, तर अस्तित्वको हकमा एउटा परमाणुको महत्त्व पनि कम छैन। त्यही भएर यत्नै कृते यदि न सिद्ध्यति कुत्र दोष, त्यो अस्तित्वलाई खोज्नु त हाम्रो दायित्व हो नि। वैश्विक अनुभूतिको स्तरलाई प्राप्त गर्नको लागि छटपटाउने, तृषा हुने, प्यासो हुने, त्यही नै अस्तित्वको अनुभूति हो। न संसारमा कुनै सूक्ष्म छ। यदि संसारलाई तपाईँले निहाल्नुभयो भनेदेखि सूक्ष्म ती सूक्ष्म संसार छ, दोस्रो संसार विशालभन्दा विशाल छ। त्यो विशालता र सूक्ष्मताको अनुभूति किनभने तपाईँ हाम्रो स्तरबाट हुन्छ। त्यस कारणले हाम्रो जुन अस्तित्व छ सतत छ, प्रवाहशील छ। श्रीमद् भगवत गीताले भने जस्तै नासतो विद्यते भावो नाभावो विद्यते सत, हाम्रो कहिले विनाश हुने छैन, किनभने हाम्रो अस्तित्व छँदैछ। जब कुनै छँदैछ, अस्ति छ, त्यसको नास्तित्व सम्भावनै हुँदैन। त्यही भएर म भन्छु कि हामीहरू ढुक्क भएर परोपकारको काममा लाग्नुपर्छ। हाम्रो अस्तित्व नै हाम्रो पहिचान हो। यो अस्तित्व नै हो जसले हामीलाई वैश्विक तहमा, वैश्विक परिवेशमा वैश्विकता बन्न मद्दत गर्छ, ब्रह्मत्वको अनुभूति गर्न मद्दत गर्छ। त्यसैले सम्पूर्ण मानवले वैश्विक चेतनालाई ईशावास्यमिदम, जब हामीले चेतनाको स्तरमा जब ईशावास्य अर्थात् ईश्वरको सुवासनाद्वारा सम्पूर्ण विश्व नै अभिसिञ्चित छ, अभिप्रेरित छ भन्ने अनुभूति गर्न थाल्छौँ, त्यसपछि हाम्रो जुन अस्तित्व हो, अस्तित्वको चेतना हो, त्यो सूक्ष्मबाट निरन्तर बृहत्तिर, बृहतबाट महत्तत्वतिर, महत्तत्वबाट चाहिँ प्रकृतितिर, प्रकृतिबाट चाहिँ ब्रह्मतत्वतिर ट्रान्सफर हुन्छ। त्यो अनुभूतिको स्तर बृहद अनुभूति हो। मैले अघि पनि निवेदन गरिसकेँ, अस्तित्व कुनै बाटोमा फालिएको कागजको टुक्रा होइन, अस्तित्व कुनै हराएको नोट होइन, अस्तित्व कुनै मसान घाटमा जलाउन लगेको मुर्दार होइन, अस्तित्व कुनै मैले लगाएको ज्याकेट होइन। अस्तित्व के हो? जसले प्रश्न गर्न सक्छ। म सोध्दैछु म को हुँ? यो मलाई खिच्ने क्यामेराले आफ्नो प्रश्न कहिल्यै सोध्दैन, उसँग प्रश्न छैन, किनभने ऊ फिजिक्स हो, म फिजिक्स हुँ। तर म भित्रको जुन चेतना हो त्यसले विश्व ब्रह्माण्डसँग आफ्नो सम्बन्ध खोज्छ। विश्व ब्रह्माण्डले तपाईँसँग त्यो चेतनासँग सम्बन्ध खोज्छ कि खोज्दैन, त्यो प्रश्न सोध्नुहोस्। म भित्र भएको जुन चेतना छ त्यसले कस्तो सम्बन्ध खोजिरहेको छ, त्यसलाई अनुभूति गरौँ। म बारम्बार भन्छु, जीवनमा हाम्रा धेरै अनुभूतिहरू हुन्छन्, तिनी अनुभूतिले हामीलाई ट्रान्सफर्म गर्छ। ज्ञान हुनु महत्त्वपूर्ण कुरा होइन। ज्ञान, त्यो ज्ञान जुन तपाईँले प्राप्त गर्नुभएको छ त्यो ज्ञानले हाम्रो जीवनलाई ट्रान्सफर्म गर्यो कि गरेन, त्यो महत्त्वपूर्ण कुरा हो। म इसाई हुन सक्छु, इसाई भए तापनि म पास्टर, म फादर हुन सक्छु, चर्चमा गएर पूजापाठ गर्न सक्छु। यसको अर्थ चाहिँ मलाई हिन्दुत्वको ज्ञान हुँदैन भन्ने होइन। म ठुलो हिन्दू धर्मशास्त्रको विद्वान हुन सक्छु र म हिन्दूको सबैभन्दा राम्रो व्याख्या गर्न सक्छु, तर त्यसले मेरो जीवनलाई ट्रान्सफर्म गर्दैन। म त्यही असली हुँ जुन म चर्चको पास्टर हुँ। ज्ञान र ट्रान्सफर्मेसनमा फरक हुन्छ। जब तपाईँलाई चाहिँ अनुभूति हुन्छ कि हिन्दू धर्म ग्रन्थहरू, वेदहरू बाइबलभन्दा महत्त्वपूर्ण छन्, त्यसले तपाईँको अस्तित्वलाई अझै उजागर गर्छ, तपाईँको विश्विक चेतनालाई अझै प्रकाशित गर्छ। तपाईँलाई जति बेला त्यो अनुभूतिको स्तरमा त्यो घटित हुन्छ, घटित हुँदासाथ तपाईँ चाहिँ अनुभूतिकै स्तरमै तपाईँ हिन्दू अथवा सनातन धर्ममा रूपान्तरित हुनुहुन्छ। त्यति बेला तपाईँको लागि त्यो हिस्ट्रीको विषय हुन्छ। एउटा फादर हुनुहुन्थ्यो भन्ने इसाई विद्वान हुनु सक्नुहुन्छ, किनभने त्यो पनि तपाईँको संस्कार हो। तर जब तपाईँ ट्रान्सफर भइसक्नुहुन्छ, तपाईँको चेतनाले त्यही बनाउँछ जुन तपाईँको सही अस्तित्व। जीवन जगतको प्रश्न गर्ने नै मान्छेले हो, पशुले त जीवन जगतको प्रश्न गर्दैन। पशुको जीवन साइकोलोजीको भाषामा, विज्ञानको भाषामा हेऱ्यो भनेदेखि इन्स्टिक्ट अर्थात् मूल संवेगमा आधारित हुन्छ। जब ऋतुहरू आउँछन् उनीहरू सेक्सुअली एक्टिभ हुन्छन्, जब भोक लाग्छ उनीहरू खाना खोज्छन्। तर मान्छेले त्यो सुविधा मान्छेसँग छँदैछ, तर मान्छेसँग विशेष सुविधा तिनी चिजहरूलाई नियन्त्रण गर्ने प्राप्त गर्छ। पशुले पनि पिसाब गर्छ, तर हामीले त्यही पशुको व्यवहार गर्न सक्दैनौँ, किनभने हामीलाई त्यो ईश्वरले अथवा हामीसँग त्यो मेकानिजम छ त्यसलाई नियन्त्रित गर्न सक्छौँ। जीवन जगतको जुन सम्बन्ध हो त्यो हामीले जति गहिरो ठान्छौँ त्यति गहिरो छैन। अनुभूतिको स्तरमा सहज रूपले यसलाई स्वीकार गर्यौँ, शिष्यत्व भाव ग्रहण गर्यौँ भनेदेखि निश्चय नै त्यो सहज रूपमा घटित हुन्छ। वैश्विक चेतना, विश्व पनि यहीँ छ, हामी पनि यहीँ छौँ, र जब दुवै चिज एक ठाउँमा छन् भनेदेखि केही न केही छ जुन हाम्रो वैश्विक चेतनालाई रोकेको छ। त्यो भनेको हाम्रो मनको अनुभूति स्तर हो। वैश्विक चेतना र फिजिक्स र वैश्विक चेतना र मनको स्तरको एउटा छोटो पर्दा छ। त्यो पर्दालाई जुन दिन हामी च्यात्छौँ, चेतनाको स्तरले, अनुभूतिको स्तरले, त्यो ट्रान्सफर्मेसनले हामीलाई जीवन जगत र अस्तित्वको अनुभूतिमा मद्दत गर्छ। र अस्तित्वको जब हामी अनुभूति गरिसक्छौँ त्यति बेला ब्रह्मैव भवति रसो वैष, त्यसपछि द्विधा रहँदैन। मैले भने नि, अहिले हामी संसारमा छौँ, संसारको अङ्ग छौँ। यो संसारको अरू वस्तु जेले बनेको छ हामी त्यसैबाट बनेका छौँ। त्यो भनेको के भन्दाखेरिमा पृथ्वी, जल, तेज, वायु, आकाश, जुन चिजले अरू संसार बनेको छ, अरू वस्तुहरू बनेको छ, आखिर म पनि त्यसैबाट बनेको छु। तर पनि रमाइलो कुरा के भनेदेखि यस संसारले म बनेको छु, तर पनि यो संसारबाट म अलग छु, म गोविन्द शरण हुँ भन्ने अनुभूति छ मलाई। त्यो अनुभूतिको जुन स्तर हो त्यो नै चेतनाको स्तर हो, त्यही नै अस्तित्वको स्तर हो। जब अस्तित्वको स्तरलाई हामीले वैश्विक तहमा अनुभूत गर्छौँ, न अनुभोक्ता रहन्छ, न अनुभवकर्ता रहन्छ र न अस्तित्वको प्रश्न नै रहेछ। त्यस अवस्थामा चाहिँ तपाईँ बृहद अस्तित्वसित समवाय अर्थात् बृहद अस्तित्वसँग हामी मर्ज गर्दैनौँ। यो मर्ज शब्द होइन, बृहद अस्तित्वसँग हाम्रो उपलब्धि हुन्छ, किनभने हामी अलग कहिल्यै पनि थिएनौँ। मर्ज त्यति बेला हुन्छ जब अलग अलग हुन्छौँ। पार्टनरसिप भन्छन् आजभोलिको भाषामा। पार्टनरसिप कसले गर्छ? आजभोलि पति पत्नीलाई नै पार्टनर भन्ने वेस्टर्नहरूले शब्द गढेका छन्। यदि पति पत्नी पार्टनर हुनु भनेदेखि त त्यो बिजनेस जस्तै हो कि सेयर यति तेरो यति सेयर, जुन दिन झगडा हुन्छ अलग हो। त्यो त हाम्रो पति पत्नीको सम्बन्ध, त्यो पार्टनर भनेको पति पत्नी हुनै सक्दैन, त्यहाँ त एउटा लेनदेनको सम्बन्ध छ। त्यस्तै गरी अनुभूतिको स्तरमा जब हामी ब्रह्मलाई र आफूलाई अलग हेर्छौँ, वैश्विक तहलाई र आफूलाई हेर्छौँ, त्यो सम्बन्ध पार्टनरको सम्बन्ध हुन्छ र त्यो खाइले जहिलेसुकै हामीलाई एकत्व स्थापित गर्न दिँदैन। र जब हामी चेतनाको तहमा एकत्वको अनुभूति गर्छौँ त्यस बेला चाहिँ प्रकृति चाहिँ समवाय स्वरूपमा आउँछ। त्यसपछि न क्वेसन रहन्छन् न अनुभूति नै रहन्छन्। र यो चेतना नै हाम्रो अस्तित्व हो। त्यो अस्तित्वलाई हामीले न बृहद रूपमा हेर्न सक्छौँ न सूक्ष्म रूपमा हेर्न सक्छौँ। त्यो जे छ त्यो तत्त्वको रूपमा छ, त्यसको अनुभूति भनेको प्रश्नद्वारा भइरहेको छ। र आजको यो प्रवचन श्रृङ्खलामा मैले खास गरी यहाँहरूसँग चेतना त्यसपछि अस्तित्वको बारेमा आफ्ना विचारहरू, खास गरी वेद, श्रीमद् भगवद् गीता, उपनिषदको परिप्रेक्ष्यमा यहाँहरूसँग मैले सत्सङ्ग गरेँ। यो सत्सङ्ग सुनिरहनुभएका र ऋक् टिभीलाई माया गर्ने सम्पूर्ण जुन दर्शकवृन्दहरू हुनुहुन्छ, श्रोतावृन्द हुनुहुन्छ, यदि केही प्रश्न छ यस सम्बन्धमा भनेदेखि यही ऋक् टिभीको मुनि स्क्रोल छ, त्यो स्क्रोलमा सम्पर्क छ, त्यसमा लेखी पठाउनुहोस् अथवा युट्युबमा तल पनि लेख्न पनि सक्नुहुन्छ। भयो भने निश्चय नै जरो गिलो महाअभियानसँग सम्बन्धित खास गरी जीवन जगतका प्रश्नहरूको वैदिक परिप्रेक्ष्यमा हामी उत्तर दिने प्रयत्न गर्नेछौँ। यहाँहरूले सुन्नुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। हस्त नमस्कार।